गरिएको मूल्य वृद्धिको चर्को विरोधपछि सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटायो। कर कटौती गर्ने सरकारको निर्णय। काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा देखा परेको हैजा रोगको नियन्त्रणमा लाग्न गृहमन्त्री खाँडको निर्देशन। उपत्यकामा हैजा संक्रमण पुष्टि भए पनि तत्काल आत्तिहाल्नुपर्ने अवस्था नभएको विज्ञहरूको भनाए। प्रदेश एक सरकार विलासी गाडीका लागि खर्च बढाउँदै आगामी आर्थिक वर्षका लागि गाडी खरिदमा 41 करोड 34 लाख भन्दा बढी बजेट विनियोजन। भारतमा नयाँ राष्ट्रपतिका लागि सत्तारूढ गठबन्धनले आदिवासी महिलालाई उम्मेद्वार उठाउने, पूर्व मन्त्री यशवन्त सिंहलाई अघि सार्ने विपक्षीको तयारी। र युएई एसीसी महिला टी20 च्याम्पियनसिपको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अन्तर्राष्ट्रिय बजारमा लगातार इन्धनको मूल्य वृद्धि भएपछि नेपालमा पनि मूल्य बढाउँदा चर्को विरोध र आलोचना खेपिरहेको सरकारले अन्तत पेट्रोल र डिजेलको मूल्य घटाएको छ। सरकारको निर्णय अनुसार नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची सार्वजनिक गरिसकेको छ। आजै मध्यराति 12 बजेबाट लागू हुने गरी निगमले जारी गरेको नयाँ मूल्य सूचीमा पेट्रोलको मूल्य प्रति लिटर 179 र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 163 रुपैयाँ कायम गरिएको छ। निरन्तर मूल्य वृद्धि गर्नुपर्ने आयल निगमको बाध्यताका बीच सडकदेखि सदनसम्म मूल्य वृद्धिको विरोध भइरहेका थिए। त्यही दबावको पृष्ठभूमिमा सरकारले इन्धनमा लाग्दै आएको कर कटौती गर्दै मूल्य घटाउने निर्णय लिएको हो।
इन्धनको भाव लगातार बढाउँदा संसदमा सत्ता पक्ष र विपक्षी दुवैका सांसदहरूले सरकारको आलोचना गरेका थिए। वैकल्पिक उपायको खोजी नगरी मूल्य मात्र बढाउने सरकारी नीति आलोचनाको तारो बन्दै आएको छ। सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा सरकारी पक्षले भने रुस युक्रेन युद्ध लगायतका कारण देखाउँदै इन्धनको मूल्यवृद्धि बाध्यात्मक भएको बताएको थियो। त्यसबेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले भन्दै थिए,
कसैले नाफा वा कसैले नोक्सानी हुने किसिमले नभई कानुन र नीतिगत व्यवस्था अनुरूप मूल्य निर्धारण तथा बिक्री हुने व्यवहार समेत स्पष्ट गर्न चाहन्छु। पछिल्लो समय रुस युक्रेन युद्धका कारण सिर्जना भएको विश्व ऊर्जा सङ्कटका कारण निगमले प्राप्त गर्ने पेट्रोलियम पदार्थको मूल्य लगभग सबैजसो समय बढेर आइरहेको अवस्था छ। तर पनि निगमले आफू घाटामा रही कारोबार कार्य गरिरहेको बाध्यात्मक अवस्था म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
इन्धनको मूल्यवृद्धिसँग हरेक पटक जोडिने विषय हो आयल निगमको घाटा। मूल्य समायोजन नहुँदाको प्रत्यक्ष असर आयल निगमको घाटामा देखिँदै आएको सरकारको दावी छ। मन्त्री बडुका अनुसार जेठ मसान्तसम्म निगमलाई 50 अर्ब घाटा भएको अवस्था छ।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र सो बमोजिम सर्वसाधारणको हितलाई ध्यानमा राखी मूल्य समायोजन नगर्दा निगमलाई ज्येष्ठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई हाल 22 अर्ब बक्यौता रहेको व्यवहार समेत म सदन समक्ष जानकारी गराउन चाहन्छु।
निगमले बिहोर्दै आएको घाटा अनि इन्धनको मूल्यका कारण उपभोक्ताले खेपिरहेको चर्को मूल्य वृद्धिबाट थोरै भए पनि राहत मिल्ने गरी सरकारले शनिबार इन्धनको कर कटौती गर्दै मूल्य घटाउने नीति लिएको हो। सत्तारूढ गठबन्धनका नेताहरूबीचको बैठकमा सो विषयले प्रवेश पाएपछि उनीहरूले इन्धनको मूल्य घटाउन सरकारलाई सुझाव दिएका थिए। त्यसै अनुरूप उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मूल्य घटाउन कर कटौतीको विकल्प रोजेको हो। मन्त्री बडुले भने,
नेपाल सरकारले पेट्रोलियम पदार्थमा लगाउँदै आइरहेको केही करलाई समायोजन गरेर मूल्य घटाउने निर्णय भएको छ। अहिले पेट्रोल 179 रुपियाँ छ, त्यसलाई घटाएर 179 गर्ने 20 रुपियाँ त्यसमा ट्याक्स घटाइएको छ र डिजेलमा 192 अहिले वर्तमान अवस्था छ, त्यसलाई हामीले 163मा पुर्याएका छौँ, जसमा 28 रुपियाँ घटेको छ।
पछिल्लो पटक वृद्धि भएपछि पेट्रोलको मूल्य 199 रुपैयाँ र डिजेल मट्टीतेलको मूल्य 192 रुपैयाँ पुगेको थियो। उक्त वृद्धि झन्डै 64% हाराहारीमा थियो। इन्धनको मूल्य बढ्दा यातायात भाडा र अन्य उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि आम उपभोक्ता आक्रान्त बन्दै आएका छन्। यही मेसोमा सरकारले उपभोग्य सामानको बिक्री वितरणको अनुगमन गर्ने तयारी गरेको मन्त्री बडुले बताए।
हामी प्रभावकारी ढंगले अब बजारमा अनुगमनलाई व्यापक गर्छौं र परिणाममुखी बनाउँछौं। पेट्रोलियम पदार्थ र डिजलमा बढ्दो मूल्य वृद्धिका कारण बजारमा उपभोग्य वस्तुहरूमा भइरहेको मूल्य वृद्धिलाई व्यवसायीहरूले, व्यापारीहरूले पनि तत्काल घटाएर जनतालाई, सर्वसाधारणलाई, उपभोक्तालाई सहयोग गर्न हुनेछ भन्ने हाम्रो आग्रह छ। र यसको साथसाथै हाम्रो मन्त्रालय, गृह मन्त्रालय, स्थानीय तह र प्रदेशका सरकारहरू समेत मिलेर बजार अनुगमनलाई अझ व्यापक गर्ने हाम्रो मन्त्रालयले निर्णय गरेको छ, कार्यविधि बनाइसकेको अवस्था छ अहिलेको संविधान सम्मत ढंगले। र हामी बजार अनुगमन मार्फत पनि जनताका यी समस्याहरूको समाधानमा प्रभावकारी ढंगले अगाडि बढ्छौँ।
इन्धन प्रयोगको विकल्प नखोजी आयल निगमको घाटा र अन्तर्राष्ट्रिय बजारलाई देखाउँदै मूल्य वृद्धि गर्दै आएको सरकारले विरोध र आलोचनापछि मात्रै मूल्य घटाउने परम्परा छान्नुपर्ने बेला भइसकेको छ। इन्धनको खपत कम गर्न विद्युतीय सवारी साधन र इन्डक्सन चुलोको प्रयोग बढाउनु पर्ने सुझावसहित भएका बहस अनुसार दीर्घकालीन उपायको खोजी अहिलेको आवश्यकता हो, अन्यथा मूल्य वृद्धि रोक्न नसक्दा उत्पन्न आक्रोश थप बढ्दै जाने देखिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
गृहमन्त्री बालकृष्ण खाँडले काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा देखा परेको हैजा रोगको नियन्त्रणमा लाग्न निर्देशन दिनुभएको छ। मन्त्री खाँडले आज सम्बन्धित निकायका प्रमुख र सुरक्षा निकायका प्रमुख समेतलाई बोलाएर सम्भावित महामारी फैलिन नदिनका लागि सबै सतर्कता अपनाउन निर्देशन दिनुभएको हो। मन्त्री खाँडले उपत्यकामा खानेपानीको अवस्था, त्यसको निरीक्षण भए नभएको र सम्भावित संक्रमणबाट बच्न भइरहेका गतिविधि र संक्रमित बिरामीहरूको अवस्थाबारे सजग र सचेत रही जनस्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गर्न समेत आग्रह गर्नुभयो। गृहमन्त्री खाँडले हैजा रोकथाम र उपचारको पूर्व तयारीका बारेमा समेत जानकारी लिनुभएको थियो। यसैबीच काठमाडौँ उपत्यकामा हैजा संक्रमण पुष्टि भए पनि तत्काल आत्तिहाल्नुपर्ने अवस्था नरहेको चिकित्सकले बताएका छन्। टेकु अस्पतालका सरुवा रोग विज्ञ डाक्टर शेरबहादुर पुनले हैजा कुनै नौलो तथा नयाँ रोग नभएकोले समयमै ध्यान दिए रोकथाम गर्न सकिने बताउनुभयो। डाक्टर पुनले बेवास्ता नगरिकन सबैले सरसफाई, खानेकुरा र खानेपानीमा विशेष सतर्कता अपनाए हैजा संक्रमण फैलनबाट रोक्न सकिने बताउनुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले यातना विरुद्धको अधिकार सुनिश्चित गर्न सरकारको ध्यानकर्षण गराएको छ। यातना क्षतिपूर्ति ऐन 2073 ले यातना क्षतिपूर्ति ऐन 2053ले यातना दिने कार्यलाई दण्डनीय बनाए पनि कार्यान्वयन पक्ष भने फितलो देखिएको ठहर गर्दै आयोगले सरकारलाई यातना विरुद्धको अधिकार कार्यान्वयनमा ध्यान दिन आग्रह गरेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले नेपालमा यातना दिने कार्यलाई दण्डनीय बनाए पनि कार्यान्वयन पक्ष भने फितलो बनेको बताउनुभयो। आयोगले व्यक्तिलाई यातना दिने जस्तो अमानवीय र अपराधजन्य कार्य नगर्न नगराउन कारागारमा भइरहेको मृत्युका घटना रोकथामका लागि सुरक्षा प्रबन्ध प्रभावकारी गराउन यातना सम्बन्धमा आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन गर्न सरकारलाई आग्रह पनि गरेको छ। यातना पीडितहरूको सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोगले आज जारी गरेको विज्ञप्तिमा पर्वत, कैलाली, सुनसरी, विराटनगर र रोल्पा जिल्ला कारागारमा कैदीबन्दीको मृत्यु भएको तथा आत्महत्या गरेका घटनामा सबैभन्दा बढी उजुरी परेको उल्लेख छ। गत आर्थिक वर्ष यातना विरुद्धको अधिकार सम्बन्धी 23वटा उजुरीहरू परेको आयोगले जनाएको छ।
भारतको सत्तारूढ भारतीय जनता पार्टी नेतृत्वको एनडीए गठबन्धनले आगामी राष्ट्रपतिका लागि आदिवासी महिला उम्मेद्वारलाई अघि सारेको छ। भारतमा जुलाई 18मा हुने 15औं राष्ट्रपतिका लागि भाजपा सहितको गठबन्धनको तर्फबाट ओडिसाकी द्रौपदी मुर्मुले उम्मेदवारी दर्ता गराउनु भएको हो। मुर्मु राष्ट्रपति चुनिएको खण्डमा भारतले पहिलो आदिवासी राष्ट्रपति पाउनेछ। विपक्षी गठबन्धनले भने अटल बिहारी वाजपेयी नेतृत्वको सरकारमा विभिन्न मन्त्रालय सम्हालेका यशवन्त सिन्हालाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। सिन्हाको उम्मेद्वार मनोनयन दर्ता गराउन भने बाँकी छ। मुर्मुको मनोनयन दर्ताका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी सहित गठबन्धनका शीर्ष नेताहरू उपस्थित थिए। मोदी मुर्मुको उम्मेदवारीको प्रस्तावक बस्नु भएको छ। उम्मेदवारी दर्ताका लागि सांसद र विधायकहरूबाट 50-50 जना प्रस्तावक र समर्थक चाहिन्छ। राष्ट्रपति रामनाथ कोविन्दको 5 वर्षे कार्यकाल सकिने लाग्दा चुनाव हुन लागेको हो। भाजपा गठबन्धनले बिहारका राज्यपाल रहिसकेका दलित समुदायका कोविन्दलाई यसअघि उम्मेद्वार बनाएर जिताएको थियो। यसपटक आदिवासी समुदायबाट महिलालाई उम्मेद्वार अघि सारेको हो। एनडीए गठबन्धनसँग बहुमतको नजिक मत रहेकाले मुर्मुले जित्ने सम्भावना उच्च छ।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले स्थानीय तहमा जस्तै आगामी संघीय र प्रदेश निर्वाचनमा नेपाली कंग्रेसको चलाकीपूर्ण व्यवहार नचल्ने बताउनु भएको छ।
सिन्धुपाल्चोकको चौतारामा आयोजित कार्यक्रममा बोल्दै पुनले कंग्रेसले आफू जित्ने ठाउँमा माओवादीलाई अरूसँग गठबन्धन गर्न नदिने र माओवादी जित्ने ठाउँमा पनि अरूसँग गठबन्धन गर्ने तथा आफ्नो जित देखिएको ठाउँमा एक्लै उम्मेदवारी दिने चलाकी गरेको आरोप समेत लगाउनुभयो। विगतमा वाम गठबन्धनलाई जनताले स्वीकारेको भए पनि केपी ओली नेतृत्वको एमालेसँग तालमेल हुने सम्भावना भने नरहेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपालका लागि नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तव काठमाडौँ आइपुग्नु भएको छ। आफ्नो जिम्मेवारी सम्हाल्न नवनियुक्त भारतीय राजदूत श्रीवास्तव आज काठमाडौँ आइपुग्नु भएको हो। यसअघि भारतीय राजदूत रहनुभएका विनय मोहन क्वात्रालाई भारतीय विदेश सचिवमा नियुक्त गरेपछि श्रीवास्तव भारतीय राजदूतमा नियुक्त हुनुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओहदाको प्रमाणपत्र बुझाएपछि नवनियुक्त राजदूत श्रीवास्तवले औपचारिक रूपमा जिम्मेवारी सम्हाल्नुहुनेछ। श्रीवास्तवले सन् 2015 देखि 2017 सम्म कम्बोडियाका लागि भारतीय राजदूतका रूपमा जिम्मेवारी सम्हालिसक्नु भएको छ।
एकातिर वर्षातको समय, अर्कोतर्फ राप्ती र आसपासका खोलाहरूको अनियन्त्रित दोहनले बाँकेका केही बस्ती जोखिममा परेका छन्। राजनीति र प्रशासनिक शक्तिका आडमा खोला र नदी नै कब्जा गरी दोहन गर्दा तटीय क्षेत्रका ग्रामीण बस्तीहरू बाढी पस्ने खतरा बढेको हो। नदी दोहन रोक्न सरकारवाला निकायले तत्परता देखाएका छैनन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको एक रिपोर्ट।
राप्ती नदीमा आउने बाढीका कारण 5 वर्षदेखि बाँकेको पूर्वी तटीय क्षेत्र डुबानमा पर्दै आएको छ। डुबानका कारण सयौं बिघा उर्वर भूमि समेत बगरमा परिणत भएको छ। संगठित रूपमै भइरहेको नदी दोहनका कारण डुबान तथा कटानले राप्तीको बाढी बस्तीतिर पस्दै आएको छ। खुलेआम नदी दोहन गर्न दिने अनि हिउँदमा हात बाँधेर बस्ने र बर्खामा बाढीले तहस नहस गरेपछि मात्रै विपद व्यवस्थापनमा काम गरेको भन्दै सरकारी निकायको आलोचना भइरहेको छ। राप्ती सोनारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिंहराज डाँगी भन्छन्,
अहिले पनि 2 नम्बरका क्षेत्रहरूमा र विशेष गरी 6 नम्बर, 5 नम्बर र 4 नम्बरको क्षेत्रहरूमा नदीका त्यो साइडहरूमा अत्याधिक ठुलो तरिकाले प्राकृतिक बहावलाई बङ्ग्याउने त्यहाँ सिधै देखिन्छ त्यहाँ। त्यसैले त्यो क्षेत्रमा विपदको जोखिम अवश्य हुनेछ।
2074 सालमा जननिर्वाचित प्रतिनिधिहरूको स्थानीय सरकार गठन भएसँगै नदी र खोला नै कब्जा गरेर दोहन गर्ने क्रम तीव्र भएको छ, जसका कारण राप्ती सोनारीको पश्चिमी भेगतिर बग्दै आएको नदी पूर्वी वडा नम्बर 6 फतेपुर तर्फको तटीय बस्तीतर्फ ढल्किँदै गएको छ। यसले गर्दा मानव बस्तीलाई खतरामा पारेको छ। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त बहादुर पौडेल भन्छन्,
यसमा सङ्घ, प्रदेश र स्थानीय तहकै यसमा कमजोरी छ र अर्को सँगसँगै योसँग जोडिने सरोकारवालाहरू सबैको यसमा कमजोरी हो।
नदी दोहनकै कारण निम्तिने डुबानले विस्थापित हुँदै आएकाहरूलाई जंगल क्षेत्रमा आश्रय दिँदा सरकारी जग्गा र वन समेत विनाश हुने गरेको छ। यस्तो अवस्था दोहोरिँदै आए पनि मानव बस्ती जोगाउनेतिर सरकार उदासीन रहेको राप्ती तटीय क्षेत्रका बासिन्दा दुर्गा प्रसाद पाण्डेको भनाइ छ।
जब सरकारले निर्णय गरिसकेको थियो भूकम्प सरा बाढी पीडित जनतालाई दिने गरी घर बनाउने पनि त्यो पनि पैसा अहिलेसम्म बने छैन। अब जुन दिन पानी आउँछन् पुरै गाउँ बन्दा फुटेर जान्छन्, पुरा मान्छे बगेर जान्छन्। म जोरदार यिनीसँग माग गरिरहेछु, हाम्रो जुजान र धनजन बचाइदिनको लागि म हात जोडेर यिनीहरूसँग आग्रह गरिरहेछु।
राप्ती नदीमा आउने बाढीका कारण डुबान समस्या झेल्दै आएका पीडित तथा प्रभावित क्षेत्रका बासिन्दाले नदी जन्य वस्तु उत्खननसँगै चोरी निकासी नियन्त्रण गरी प्राकृतिक विपत्तिबाट मानव बस्ती जोगाउन माग गर्दै आएका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
बर्खाको पानीले निकास नपाउँदा पोखरा 25 को सुईखेत क्षेत्र डुबानमा परेको छ। गैरातीदेखि परेको अविरल वर्षापछि झण्डै 500 घर डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। पहिला धान खेती हुने स्थानमा प्लटिङ गरेर घडेरी बनेपछि बर्खाको पानीले निकास नपाएको हो। लगातारको वर्षाले सुईखेतको 84 नहर बढेर बस्तीतर्फ पसेको थियो। वरपरका खोल्साबाट बगेर आएको पानी समेतले फाँट डुबाएको हो। डुबानबाट सुईखेतको म्याग्दी चोक र सुन्दरपुरी चोकका पूर्ण घरहरू पूर्ण रूपमा प्रभावित भएको वडाध्यक्ष मोती प्रसाद तिमल सिन्हाले बताउनुभयो।
धनकुटाको पातले खोला स्थित पोखरीमा पौडी खेल्ने क्रममा डुबेर दुई बालकको मृत्यु भएको छ। पातले खोलामा रहेको एग्रो टुरिज्म प्रणालीको पोखरीमा डुबेर धनकुटा 2 का 15 वर्षीय स्वर्णिम राई र 7 का 14 वर्षीय उदय राईको मृत्यु भएको प्रहरी उपरीक्षक लक्ष्मीराज अधिकारीले जानकारी दिनुभयो। पोखरीमा डुबेर अचेत भएका दुवैलाई उपचारका लागि धनकुटा अस्पताल पुर्याइएको थियो। उपचारका क्रममा दुवैजनाको मृत्यु भएको हो।
पछिल्लो पटक नेपालमा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1802 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। आज 16 जना संक्रमण मुक्त भएका छन्। यस्तै 188 जना अझै सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो।
सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। वर्षातको समयमा भौतिक तथा मानवीय क्षति बेहोर्दै आएको सिन्धुपाल्चोकमा यस वर्ष पनि सम्भावित जोखिम नदोहोरियोस् भनेर जिल्ला विपद व्यवस्थापन समितिले पूर्व तयारीको काम थालेको छ। मनसुनबाट जोगिन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र स्थानीय तहका स्वयंसेवकलाई तालिम दिने र बस्तीमा जनचेतना जगाउने काम सुरु गरिएको हो। बाढी आए कसरी उद्धार गर्ने, आगलागी नियन्त्रण, सुरक्षा व्यवस्था र उद्धार बारेका सिकाइ र सचेतना अभियानले गाउँ बस्तीमा सम्भावित जोखिम न्यूनीकरणका लागि पूर्व तयारीको अभ्यासले थप सहयोग पुग्ने विश्वास लिएको विपद व्यवस्थापन समितिका संयोजक वेदनिधि खनालले बताउनुभयो। मेलम्ची भेगमा परेको पानीले नदी पार गर्न बनाएको विभिन्न अस्थायी बाटो तथा हिमपाइपबाट बनेको पुलहरू बगाएको छ। गत असार 1 गते आएको बाढीले मेलम्चीको पक्की पुल बगाएपछि अस्थायी पुलको रूपमा हिमपाइप प्रयोगमा ल्याएको थियो। अस्थायी पुलमा क्षति पुगेसँगै सडक बन्द भएको स्थानीयले बताएका छन्। यसबाट 6वटा वडाका नागरिक प्रभावित भएका छन्। त्यस्तै बाढीको त्रासले मध्यरातमा हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिका नदी आसपासका स्थानीय घर छोडेर सुरक्षित स्थानमा गएर रात कटाएका थिए। जुगल गाउँपालिका 5 बरम्ची सडकको राम्चे खण्डमा निर्माण गरिएको गुणस्तरहीन नाला जनप्रतिनिधिले भत्काएका छन्। नाला निर्माण गुणस्तरहीन भएको जनगुनासो बढेपछि गाउँपालिकाका उपाध्यक्ष हिमाल कुमार श्रेष्ठको नेतृत्वको टोलीले गुणस्तरहीन नाला भत्काएर पुनः गुणस्तरयुक्त नाला निर्माण गर्न ठेकेदारलाई निर्देशन दिएको छ। नाला निर्माणमा कंक्रिट आवश्यकता अनुसार प्रयोग नगरिएको, पीपीसी गर्दा सामान्य मापदण्ड समेत पालना नगरेकाले नाला भत्काएर पुनर्निर्माण गर्न ठेकेदार पक्षलाई निर्देशन दिएको उपाध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको छ। जबरजस्ती करणी र ज्यान मार्ने अभियोगमा पूर्व पक्षका लागि थुनामा रहेको कैदीको मृत्यु भएको छ। पाँचपोखरी थाङपाल गाउँपालिका 5 का 49 वर्षीय मैते गोलेको मृत्यु भएको हो। चक्कर लागेर ढलेका गोलेलाई उपचारको लागि चौतारा अस्पतालमा लगिएको केही समयमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक रामेश्वर यादवले जानकारी दिनुभयो। सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाखरिन बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। प्रदेश 1 सरकारले विलासी गाडीमा खर्च बढाउँदै लगेको छ। गत आर्थिक वर्षसम्ममा 2 अर्ब 12 करोड 68 लाख 13 हजार रुपियाँ गाडीमा खर्च गरिसकेको प्रदेश सरकारले चालु आर्थिक वर्षमा 57 करोड 25 लाख 52 हजार विनियोजन गरेको थियो। आउँदो वर्षका लागि ल्याएको बजेटमा सवारी साधनमा 41 करोड 34 लाख 5 हजार रुपियाँको बजेट विनियोजन गरिएको छ। आउँदो आर्थिक वर्षको समेत गरी सवारी साधनमा प्रदेश सरकारको लगानी 3 अर्ब 11 करोड 28 लाख भन्दा बढी पुग्ने भएको छ। प्रदेश सरकारले आफैले ल्याएको सार्वजनिक खर्चको मापदण्ड, कार्यविधि र मितव्ययिता निर्देशिकाको उल्लंघन गर्दै महँगा र विलासी गाडी खरिद गर्ने गरेको छ। आन्तरिक स्रोतको दायरा बढाएर आत्मनिर्भर प्रदेश बनाउनु पर्नेमा प्रदेश सरकारले विलासी गाडी खरिदमा लगानी बढाउँदै लगेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2002मा भएको गुजरात दंगामा दोषी मानेका तत्कालीन मुख्यमन्त्री नरेन्द्र मोदीलाई सर्वोच्च अदालतले सफाई दिएको छ। मोदीलाई आरोपबाट बाहिर राखेको एक रिपोर्टको विरुद्ध सर्वोच्चमा रिट परेको थियो। अदालतले गुजरात दंगामा कुनै समुदायमाथि हिंसा फैलाउने सर्वोच्च सरकारी तहबाटै कुनै पनि षड्यन्त्र नभएको शंका नरहेको भन्दै रिटलाई खारेज गरिदिएको हो। रिटमा कुनै गलत उद्देश्यले दंगा फैलाइएको र त्यसमा मोदी सहितको सहभागिता रहेको भन्दै उनीमाथि कानूनी कारवाहीको माग गरिएको थियो। मोदी हाल भारतका प्रधानमन्त्री हुनुहुन्छ। भारतीय जनता पार्टी भाजपाले सर्वोच्च अदालतको आदेशलाई सत्यको जीत भनेको छ।
संयुक्त राष्ट्रसंघले महिलाको प्रजनन अधिकारमाथि लगाइने प्रतिबन्धको नतिजा गम्भीर हुन सक्ने चेतावनी दिएको छ। युएन वुमन र युएन जनसंख्या कोषले प्रजनन अधिकारमा प्रतिबन्धको नतिजा घातक हुन सक्ने चेतावनी दिएको हो। अमेरिकामा गर्भपतन सम्बन्धी 50 वर्ष पुरानो कानून खारेज भएपछि विज्ञप्ति जारी गर्दै राष्ट्रसंघले प्रजनन अधिकारमाथिको प्रतिबन्धले असुरक्षित गर्भपतन तथा त्यसका कारण हुन सक्ने स्वास्थ्य समस्याहरूले विकराल रूप लिन सक्नेतर्फ सचेत गराएको हो। विशेष गरी मातृ स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य राष्ट्रसंघको दिगो विकासका लक्ष्य प्राप्तिमा समेत यस्ता प्रतिबन्धले नकारात्मक असर पर्ने विज्ञप्तिमा उल्लेख छ। राष्ट्रसंघले विज्ञप्ति मार्फत सन् 1994मा अमेरिका लगायत 179 राष्ट्रले असुरक्षित गर्भपतन रोकथामका लागि जनाएको ऐक्यबद्धताको स्मरण समेत गराएको छ। अमेरिकाको सर्वोच्च अदालतले गर्भपतन सम्बन्धी अधिकार खारेज गरेसँगै विरोध प्रदर्शन भइरहेका छन्।
सन् 2008मा मुम्बईमा भएको आतंककारी आक्रमणका मुख्य योजनाकार सजिद मजिद मीरलाई पाकिस्तानको आतंकवाद विरोधी अदालतले 15 वर्षको जेल सजाय सुनाएको छ। लाहोर अदालतले आतंकवादमा वित्तीय सहयोगको मुद्दामा सजाय भोगिरहेका मीरलाई 4 लाख रुपैयाँभन्दा बढी जरिवाना पनि तोकेको छ। मीरले मुम्बई आक्रमणको योजना बनाउन र त्यसलाई कार्यान्वयन गर्नमा प्रमुख भूमिका खेलेका थिए। मुम्बई नरसंहारमा 26 विदेशी सहित 166 जनाको मृत्यु भएको थियो। आक्रमणमा 300 भन्दा बढी घाइते भएका थिए। सोही आक्रमणमा 9 आक्रमणकारी मारिएका थिए। सोही आक्रमणपछि भारत पाकिस्तान थप तनाव बढेको थियो।
अब एउटा खेल प्रसंग। युएईले एसीसी महिला टी20 च्याम्पियनसिपको उपाधि जितेको छ। युएईले मलेसियामाथि 5 विकेटको जित निकालेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको मलेसियाले दिएको 101 रनको लक्ष्य युएईले 18.4 ओभरमा 5 विकेट गुमाएर भेट्टायो। त्यसअघि पहिलो ब्याटिङ गरेको मलेसियाले पूरा 20 ओभरमा 4 विकेटको क्षतिमा 100 रन बनाएको थियो। हिजो भएको सेमी फाइनलमा हङकङमाथि 12 रनको जित निकाल्दै मलेसिया फाइनलमा पुगेको हो। युएई र नेपाल बीचको खेल वर्षाका कारण रद्द भएपछि युएई सिधै फाइनलमा पुगेको हो। फाइनलमा पुगेका दुवै टोली टी20 एसिया कपका लागि छनौट भएका छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। इन्धनमा गरिएको मूल्य वृद्धिको चर्को विरोधपछि सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटायो। कर कटौती गर्ने सरकारको निर्णय। काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा देखा परेको हैजा रोगको नियन्त्रणमा लाग्न गृहमन्त्री खाँडको निर्देशन। उपत्यकामा हैजा संक्रमण पुष्टि भए पनि तत्काल आत्तिहाल्नुपर्ने अवस्था नभएको विज्ञहरूको भनाई। प्रदेश 1 सरकार विलासी गाडीका लागि खर्च बढाउँदै आगामी आर्थिक वर्षका लागि गाडी खरिदमा 41 करोड 34 लाख भन्दा बढी बजेट विनियोजन। भारतमा नयाँ राष्ट्रपतिका लागि सत्तारूढ गठबन्धनले आदिवासी महिलालाई उम्मेद्वार उठाउने, पूर्व मन्त्री यशवन्त सिन्हालाई अघि सार्ने विपक्षीको तयारी। र युएई एसीसी महिला टी20 च्याम्पियनसिपको उपाधि जित्न सफल। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सन्तोष र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।